प्रथम बटौली कप 2082 टी20 क्रिकेट प्रतियोगिता मंगलबारका दुई खेलमा बुद्ध स्पोर्टिङ क्लब र प्रोफेसनल मास्टर्स 11ले सफलता हात पारेका छन्। बुद्ध स्पोर्टिङले बुटौल 11लाई 52 रन र प्रोफेसनलले जेएन स्पोर्ट्स गोरखपुरलाई 46 रनले पराजित गर्दै जित हात पारेका हुन्। पृथ्वीनारायण शाह स्पोर्ट्स प्रतिष्ठानको आयोजना, रूपन्देही क्रिकेट संघको व्यवस्थापन र बुटौल उपमहानगरपालिकाको सहयोगमा भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको बुद्ध स्पोर्टिङले 6 विकेट गुमाएर 181 रन बनायो। उसका लागि अजित यादवले अभिजित 60, अमित अग्रहरीले 33, सुभाष यादवले not out 22, Suraj पौडेलले 13 र अनिल यादवले 10 रन बनाए। बलिङमा बुटौल 11का विवेश खातीले 2 तथा सुदन श्रेष्ठ, सन्देश ग्यावाली र आश्विन भट्टराईले एक एक विकेट हात पारे। जवाफमा बुटौल 11ले 6 विकेट गुमाएर 129 रन मात्रै बनायो। उसका लागि प्रवेश सारूले 27, रोहित कुमार पासवानले 25, युवराज सेन र शिवकुमार मौर्यले समान 16-16 तथा आकाश अर्यालले 12 रन जोडे पनि जितका लागि पर्याप्त भएन। बलिङमा बुद्ध स्पोर्टिङका सूरज गुरुङ र अजय त्रिपाठीले 2-2 तथा प्रवेश अन्सारी र अमित अग्रहरीले एक एक विकेट लिए। खेलमा Ajit Yadav player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको प्रोफेसनलले 9 विकेट गुमाएर 110 रन बनायो। उसका लागि मनन खानले 27, कृष्ण कार्कीले 25, आरिफ अहमदले अभिजित 17 र विष्णु कटरियाले 10 रन बनाए। बलिङमा जेएनका विशाल त्रिपाठीले 3 तथा प्रशान्त, विवेक, जावेद आलम र आयुष पाण्डेले एक एक विकेट लिए। प्रत्युत्तरमा जेएन 12 ओभर 4 बलमा अल आउट हुँदै 64 रनमै समेटियो। उसलाई सस्तैमा रोक्न बलिङमा प्रोफेसनलका विष्णु कटरियाले 3, कृष्ण पराजुलीले 2 तथा नीरज मौर्य, कृष्ण कार्की, करण यादव र जयप्रताप यादवले एक एक विकेट लिए। जेएनका विवेकले 22, विशाल त्रिपाठीले 15 र जावेद आलमले 10 रन बनाए। खेलमा Vishnu Katariya player of the match भई 1000 रुपैयाँ प्राप्त गरे। चैत्र 15 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल र भारतका गरी 16 टिम सहभागी छन्। आयोजकका अनुसार प्रतियोगिताको विजेता टिमले नगद 50,000 र ट्रोफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उपविजेताले नगद 25,000 सहित मेडल, म्यान अफ the सिरिजले ट्रोफी र 10,000, बेस्ट बलर र ब्याटरले ट्रोफी र जनही 5,000 तथा प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ प्राप्त गर्नेछन्।